सरकार त पक्ष भयो नि, यसको पक्ष भयो नि। यो मेरो हातमा कसरी आइपुग्यो? तपाईँहरू यहाँनिर सवाल उठाउन सक्नुहुन्छ, यो रहस्यको कुरा यो कसरी आइपुग्यो मेरो हातमा? नवराज सिल्वालले गोप्य कागजपत्र बाहिर ल्यायो, कृत्य गर्यो भनेर भन्ने सरकार यही हो। तपाईँ हामी जनताको अगाडि मैले यो कुरा ढन्ट्या होइन, पक्कै आम नेपाली साँची छन् भनेपछि नवराज सिल्वाल कृत्य हो भने नवराज सिल्वाललाई कारवाही गर्नुपर्छ पर्दैन? म यो फाइलको विषयमा आउँदैछु, गर्नुपर्छै पर्दैन? यो तपाईँहरूलाई क्वेसन मेरो। सञ्चार माध्यमका साथीहरूलाई म के आग्रह गर्छु भने म पिल्छेको कुरा अलिकति जोडेँ मैले। यो 9 वर्षदेखि आज तपाईँहरू यहाँ उपस्थित भइरहनु भएको छ, दुःख सुख के हो, सत्य के हो, असत्य के हो छुट्याउन आउनु भएको छ, यो मेरो लागि सराहनीय कुरा हो। मिडियामा म कहीँ प्रवेशै गर्न सकिनँ, मेरो मुखपट्टि भने यसरी बन्द गरिदिएँ, अहिलेसम्म पनि बन्द छ, यो अहिले भर्खर पनि म बन्दमै छु। आज मैले यो कार्यक्रम अलिकति बाहिर हल्ला गरेर गरेको भए मेरो ममाथि आज यहीँ आक्रमण हुन्थ्यो, यो सत्य कुरा हो। म तपाईँहरूलाई प्रमाण पेस गर्छु। यो छानबिन भएको रिपोर्ट म कहाँ छ? नवराज सिल्वालले भित्रको गोप्य कागज बाहिर ल्यायो, कृत्य गर्यो, आइजी बनालाई भनेर आरोप लगाउने नेपाली काङ्ग्रेसको सरकार अहिले जीवित चाहिँ छ, आइजी साहब पनि त्यहीँ हुनुहुन्छ। नवराज सिल्वाले कृत्य गरेको हो भने उहाँमाथि कारवाही हुनुपर्छ। नवराज सिल्वाले कृत्य गरेको होइन भने राज्यले उहाँलाई न्याय दिनुपर्छ भनेर मैले यहाँ अपिलमा लेखेको छु। त्यसो भए यो चरित्र हत्या हो, यो भन्न नपाउने मैले यति मात्रै भने यो राज्य र नवराज सिल्वालको कुरा हो। तर मेरो बारेमा के हो भने नवराज सिल्वालले मलाई अन्याय गरेका छन्। 8 वर्षदेखि मैले यो राज्यलाई छानबिन गर भनेको छु। मैले के भनेको छु? नवराज सिल्वाललाई बाँधेर हातकडी लगाएर भित्र हाल भने त होइन। मलाई पटक पटक हातकडी लगाउनुहुन्छ, पटक पटक झुट्टा मुद्दा लगाउनुहुन्छ। नवराज सिल्वाल जोडेको प्रमाण मसँग छ। म 8 वर्षदेखि जनताको अगाडि गरेर आएको छु, मिडियाको अगाडि गरेर आएको छु, राज्यको अगाडि गरेर आएको छु। खै त मेरो छानबिन किन हुँदैन त यहाँ? नमस्कार। के हो मेरो छानबिन नहुनुको कारण? त नवराज सिल्वाल दोषी छैन भने न्याय दियो भनेको छु भनेपछि नवराज सिल्वालले मलाई अन्याय गरेको छ भने मलाई न्याय दियो भनेर भन्नु मैले अपराध गरेको हो थिएन नि मैले। अरे नवराज सिल्वाल किन डराउनु भयो त? मैले बाटोमा टेक्ने बित्तिकै नवराज सिल्वालजीलाई किन यति धेरै ठुलो कुरा भयो त? उहाँले त आज मसँग फेस गर्नु पर्थ्यो नि। गुणबहादुर थापाको यो यो कुराहरू गलत हो, मसँग प्रमाण छ भनेर उहाँ आउन सक्नुहुन्छ नि। यी पूर्जाहरू जुन बनिरहेको छन् यो मैले डुप्लिकेट बनाएर ल्याएँ होला त? नवराज सिल्वालको मसँग कारबार त छ नि। कारबारबाट सुरु भएको द्वन्द्व यहाँसम्म यत्रो हुँदाखेरि आज मान्छे जेल परेर म 15-15 महिनासम्म म जेलमा बसेर मेरो परिवार, मेरो भविष्य, मेरो अस्तित्व, मेरो सारा संसार, आर्थिक सबै कुराहरू गुमाउनु पर्ने अवस्था बनायो मलाई नवराज सिल्वालले। किन? मसँग प्रमाण छ। एउटा नागरिकलाई झुट्टा मुद्दा लगाएर जेलमा लगेर हालेर आइजिबी बन्छु भनेर अनि पुलिस प्रहरीको र देशको रक्षा गर्छु भन्ने एउटा नवराज सिल्वाल आज नेता भइरहँदाखेरि, त्यो मैदानमा म गइरहँदाखेरि उहाँलाई के आपत्ति थियो त मसँग बसेर फेस गर्नलाई? जनतालाई एक ठाउँमा राखौँ, नवराज सिल्वाल एक ठाउँमा बस, सञ्चारकर्मी एक ठाउँमा बस्नुहोस्, देश एक ठाउँमा बसोस् र हामीलाई छानबिन गरिदियोस्। म गलत हो भने मलाई सजायको भागीदार बनाउनुपर्छ त्यहाँको जनताले भने हो। मैले आम नेपाली दाजुभाइले मलाई छानबिनको दायरामा ल्याउनुपर्छ र म गलत छु भने मलाई कारवाही हुनुपर्छ भनेको थिएँ मैले। आज मेरो राजनीति अधिकार समाप्त पारेको छ नवराज सिल्वालले। म उहाँहरूको विरुद्धमा अदालत जानेछु, म प्रमाण पेराएर अदालत जान्छु, एउटा कुरो। दोस्रो कुरो के हो भने मेरो बाँच्ने अधिकारको सुरक्षा हुने कि नहुने, मेरो अस्तित्वको लागि म लड्न पाउने कि नपाउने? आज म सवाल गर्छु आम देशवासी दाजुभाइहरूलाई, को हो गुणबहादुर थापा? एउटा प्रहरीको डिआइजीको विरुद्ध 8 वर्षसम्म निरन्तर म लडेको छु। मैले बाँच्ने अधिकार पाइनँ भनेको छु। म 8 वर्षदेखि म यति पिल्सेको छु, म मेरो परिवारको भविष्य समाप्त भएको छ यहाँ। 4 वर्षदेखि मेरो बच्चाहरूको पढाइ बिग्रिएको छ, हिँड्नलाई शान्ति सुरक्षा छैन मेरो। आज नेपाल प्रहरी मलाई शान्ति सुरक्षा दिनुको सट्टा म आइजिबीलाई सवाल गर्छु यहाँबाट। आइजिबीले आज यो राज्यमा आएर आज बोल्नुपर्छ चुनावी मैदानमा आएर। म नवराज सिल्वालको स्वस्वरको हैसियत राखेर गएको एउटा नागरिक हो म। म यदि चेलीबेटी बेचबिखन गर्ने मान्छे हो भने आइजिबीले पत्रकार सम्मेलन गरेर भन्नुपर्छ कि गुणबहादुर थापा चेलीबेटी बेचबिखन गर्ने मान्छेलाई कसरी चुनावको मैदानमा लग्यो? यो आइजिबीलाई प्रश्न हो मेरो। यो छानबिन उहाँहरूले नै गरेको हो। मेरो चेलीबेटीको बेचबिखनको मुद्दा अहिले पनि त्यहीँ जीवित छ, जुन चाहिँ तपाईँको सफाइको लागि माथि महानिर्देशक कार्यालयमा आउनुपर्ने मुद्दा फेरि फर्काएर लगिएको छ। मसँग मलाई यो मान्छे दोषी होइन भनेर प्रहरीले दिएको मसँग पत्र छ। म सफाइ पाएर आएको छु, राज्यले मुद्दा फिर्ता लिएको छ, तर यो मुद्दा अहिलेसम्म किन गुमराहमा बसेको छ? यो बाहिरी हुनु पर्छ पर्दैन? यो आइजीको दायित्वमा पर्छ पर्दैन? जनताको शान्ति सुरक्षा दिन्छु भनेर बस्ने यो आइजिबीले भन्नुपर्छ मलाई अब कि गुणबहादुर थापा चेलीबेटी बेचबिखन गर्ने मान्छे हो कि होइन? एउटा नागरिकमाथि हजारचोटि आक्षेप लगाउन पाइन्छ? मेरो बाँच्ने अधिकार छैन यहाँ, म नागरिक होइन। नवराज सिल्वालले मैदानमा आउनु न, मसँग म फेस गर्छु नि। जनतालाई मैले साँची राखेको छु, के अपराध गरेको छु मैले? किन खुट्टा कमाउँछ नवराज सिल्वाल किन बोल्दैनन् मिडियामा? साहसका साथ बोलाउनु, तपाईँहरू ल्याउनुहोस् न धरातलमा। नवराज सिल्वाललाई एकतिर राख्नु, मसँग एकतिर राख्नुहोस्। मेरा प्रमाणहरू झुट्टा भयो भने, मैले गरेका आजसम्म भनेको कुरा नवराजले भनेको कुरा गलत रहेछ भने म सजायको भागीदार हुन तयार छु। मैले हात जोडेर आज 8 वर्षदेखि म भनिरहेको छु, नवराज सिल्वाल गलत हुनु भने नवराज सिल्वाल जस्तो मान्छेलाई कारवाही हुनुपर्छ भनेर मैले माग गर्नु अपराध हो। जनताको अगाडि गएर मलाई अन्याय भयो, नागरिकहरूले मलाई न्याय दिनु पर्यो भनेर मैले भन्न माग्न नपाउने। म चुनावी मैदानमा गएको छैन, मलाई चाहिँ गुन्डा लगाएर त्यसका मान्छे लगाएर कार्यकर्ता लगाएर म माथि हस्तक्षेप गर्ने। म सोध्छु आज नेपाली काङ्ग्रेसलाई, म सोध्छु आज एमालेलाई, म सोध्छु आज यो देश चलाउनेहरूलाई। नेपाली काङ्ग्रेस आज त्यो मैदानमा छ। मलाई नवराज सिल्वालले के भएर आरोप लाग्छ? तपाईँहरू मिडियामा हेर्नुहोस् त। म नेपाली काङ्ग्रेसको भक्त भएर हिँडेँ रे। म नेपाली काङ्ग्रेसले मलाई चलायो रे, जयबहादुरले मलाई चलायो रे। त्यसो भए नवराज सिल्वाललाई सुशीलाले चलाएको कुरो तपाईँहरूले हेर्न सक्नुहुन्न? मसँग प्रमाण छ यहाँ, म यहाँ प्रमाण दिन्छु तपाईँहरूलाई। सुशीला कार्की असक्षम न्यायाधीश हुन्। यिनी पूर्वपक्ष पूर्वाग्रह राखेर फैसला गर्ने न्यायाधीश हुन् र यो मुलुकले एउटा नारीलाई लगाएर जुन बेला सम्मानित ठाउँमा लगेर स्थापित गर्यो, सभामुख नारी थिइन्, राष्ट्रपति नारी थिइन्, कानुनमा न्याय नारी थिइन्। म जेलमा हुँदाखेरिको कुरा म तपाईँहरूलाई आज खोल्छु यहाँ सुशीला कार्कीको बारेमा, अख्तियारको बारेमा। यहाँ अर्को कुरा जोडिएको छ, तपाईँहरूले पढ्नु भएको छैन, मैले यो खोलेको छु कुरा। मैले पैसा तिरेको भन्ने प्रमाण सुशीला कार्कीले हो कि होइन भनेर ब्याङ्कमा सोध्नुभयो। यहीँ छ फाइल, यहाँ पत्र हेर्नुहोस् तपाईँहरू, नारायणी ब्याङ्कले लेखेको पत्र तपाईँहरू यो लेख्न सक्नुहुन्छ। यो पैसा 69 साल 6 महिना 14 गते तिरेको पैसा सुशीला कार्कीले चिठी लेखिन्, ब्याङ्कले चिठी पठायो गुणबहादुरले पैसा तिरिसक्यो भनेर। अब एउटा न्यायाधीश, प्रधान न्यायाधीशले गुणबहादुर थापाले पैसा तिरिसकेको रहेछ, यो मान्छेलाई जेलमा राख्नु हुँदैन भन्ने उहाँको त्यो नियतमा पर्न पर्थ्यो पर्दैन, त्यो दायित्व सुशीला कार्कीको जिम्मेवारीमा पर्थ्यो पर्दैन। किन लगायो उहाँलाई महाअभियोग? महाअभियोग होइन, त्योभन्दा अझ अर्को एउटा स्थानको म अभियोग लाउन भन्छु म त उहाँलाई लाउनुपर्छ। किनभने गलत गर्नेलाई न्यायालयमा बसेर न्यायको मूर्ति बनेर एउटा नागरिकलाई एउटा डिआइजीले के गर्यो उहाँले खेल मलाई थाहा छैन। उहाँहरूको साँठगाँठ के थियो म त्यो कुरा म प्रमाण नभएको कुरा यहाँ भन्न चाहन्न। तर यदि साँठगाँठ थिएन र चलखेल थिएन भनेदेखि सुशीला कार्की मेरो विरुद्ध उत्रिनु पर्ने कारण के हो? म यो राज्यलाई यो प्रमाण पेस गर्दैछु अब छानबिनका लागि। सिआइबीमा थिएन नवराज सिल्वाल, ब्याङ्किङ कसुरको मुद्दा बन्यो मलाई, मैले पैसा तिरिसकेको छु, म 15 महिना जेल बस्नु पर्यो, मेरो कति क्षति भयो होला? बाहिर बाहिर हल्ला तपाईँहरूलाई म प्रमाणसहित पेस गर्छु। एउटा भिडियो आउँदैछ 4-5 दिनमा म तपाईँहरूलाई पेस गर्छु। एउटा भिडियोमा के भनेको छ यो नवराज सिल्वालको एउटा टिमले भने गुणबहादुर थापालाई मारिदिनुपर्छ, यसलाई मार्नुपर्छ भन्ने सम्मका कुराहरू आएका छन् यहाँ। अहिले हालसाल पनि मलाई धम्की आएको छ। तपाईँको अख्तियारको प्रमुखले यो रिपोर्ट बाहिर ल्याइस् भने सोध्नुहोस् न तपाईँहरू, म आजै खोलिदिन्छु। कसैलाई धम्की दिएको थियो जुन बेला उहाँ आइजिपी हुनुहुन्थ्यो, यो रिपोर्ट बाहिर ल्याइस् भने राम्रो हुँदैन, यो लुक्यो, यो भित्र दब्यो, यो दबेपछि मलाई राम्रोसँग थुन्न लान हतकडी लाउन घिच्याउन सबै सजिलो भयो। त यसरी गुज्रेको यो सवालमा म अब तपाईँहरूलाई समग्रमा के भन्न गएँ भने मेरो एक छानबिन हुनु पर्यो, जो दोषी छ त्यसलाई कारवाही हुनु पर्यो भन्ने माग हो एउटा। दोस्रो कुरो, मलाई अहिले राजनीति अधिकारबाट वञ्चित गरेर नवराज सिल्वालले जुन काम गरे, निर्वाचन आयोगले जुन काम ममाथि गर्यो, निर्वाचन आयोगलाई मेरो आग्रह के हो भने मेरो र नवराज सिल्वालको उजुरी एक ठाउँमा जोडिया छ, ममाथि पनि घनीभूत छलफल छानबिन गरोस् निर्वाचन आयोगले। मैले आचार संहिता उल्लङ्घन गरेको छ भने मलाई कारवाही गर्नुपर्छ, त्यो मेरो दायित्वभित्र पर्छ। अब नवराज सिल्वालले मैले भनेका कुरा र मैले निवेदनमा किटानी गरेका कुरा र मैले दिएको प्रमाणमाथि छानबिन गर्दा नवराज सिल्वाल दोषी निस्क्यो भने निर्वाचन आयोगले नवराज सिल्वाललाई के गर्ने, यो मेरो सवाल हो, तपाईँहरूलाई सोधिरहेको छु म। त्यसलाई कारवाही हुनुपर्छै पर्दैन गलत गरे हो भने। तपाईँको जहाँसम्म यो मिडियाका कुराहरू तपाईँलाई अब त अदालतमा म जाँदैछु, जान्छु, म छोड्नेवाला छैन, साथ छन्जेल म छोड्दिनँ। जबसम्म यो कुराको चिराफारा गर्दिनँ तबसम्म म मर्दा पनि मर्दिनँ। यो लेखिरहनु तपाईँहरूले। जुन दिन यसको चिराफारा अपरेसन हुन्छ अनि मात्रै म मेरो दुनियाँमा जान्छु। यो लडाइँ नसकिने जान्न आज 9 वर्षको यहाँ मलाई कैदी भनेको छ। उहाँको मुद्दा अदालतले चाहिँ फैसला गरेर ठहर भएपछि उहाँ जेल भोगेर आउनुभएको भनेको छ मलाई। यहाँ मसँग सर्वोच्चको प्रमाण छ, यहाँ सर्वोच्चको प्रमाण छ मसँग कि म सर्वोच्चबाट यो मुद्दामा गुणबहादुर थापालाई थुनिरहन नपर्ने भनेर मलाई यहाँ सर्वोच्चले सफाइ दिएको छ, यहाँ मलाई सफाइ दिएको छ। भनेपछि अब म यसको कारणले नेपालमा म यो देशमा म कैदी भनेर चिन्यौँ कि मैले बिउ गरेको थिइनँ, मलाई चार्ज लगाइएको थियो भनेर म आफ्नो सफाइ दिउँ। यो मेरो सवाल उठ्यो कि उठेन अहिले? भन्न पाइन्छ एउटा मान्छेलाई मिडियामा यो मान्छे जेल परेर आएको, ठहर भएको, कति ठहर भएको त नवराज सुल्लाले भनेका छन्। अब नवराज सुल्लाले मलाई सफाइ भन्नुपर्छ अब जनता अगाडि शम्भु थापा, गुणबहादुर थापा चेलीबेटी बेचबिखन गर्ने मान्छे हो भनेर उहाँले साबित गर्नुपर्छ। उहाँ।